ए धुलो खाइयो धुलो, वेट वेट रोयल भाइ देखाइदे तेरो अब असलियत देखाइदे भाइ तेरो अफरोडिङ। ओइ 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 यहाँदेखि कति टाइम लाग्छ अझै? 10। बाटो खतम छ रहेछ यार। खेत यहाँ दामी रहेछ नि त। ल है त, दुःखपछि सुख आउँछ भन्छ नि, त्यस्तै रहेछ है त दाइ। दुःख गरेर अहिले सुख सुख आइरह। फाइनल्ली गाइज रेडी भएको छु होइन। अब चाहिँ ककनी ओइ के लिएर आइछ यिनले?
अम्बा ऊ त्यहाँ आउनु त, हेर्नु कति धेरै आउनु त, हेर्नु न कति खसेको रहेछ यहाँ।
कहाँ फल्यो त्यो? अम्बा छ यहाँ हाम्रो घर।
ए
ओ my God, यो रुखमा
हेर्नु न अनार पनि फल्दैछ, हेर्नु न अनार पनि फल्दैछ। ए
ओ बा अनार त खतरै भयो त यहाँ त।
ए अङ्गुर पनि छ, हेर त।
अङ्गुर नि छ होइन यहाँ त। यो हो र, यो त होइन, यो त
यहाँ हेर्नुहोस् त, यो होइन अङ्गुर, यहाँ हेर्नुहोस् त।
वाउ खतरा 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 यार यहाँ त। ल यहाँ चाहिँ हाम्रो घर चाहिँ बवाल ग्रिनरी भएको छ होइन। यहाँ यी किराहरू मार्नलाई यस्तो पनि राखिँदो रहेछ यहाँ अम्बामा, के अरे अनारमा किरा नलागोस् भनेर। अनि यहाँ चाहिँ उहरू छ अम्बाहरू।
अब हजुर बाटोमा खाना पनि लिएर जानुहोस् है।
अनि यहाँ चाहिँ अब चाहिँ म चाहिँ खासमा चाहिँ सुरेश दाइ र म नै जानेछौँ आज घुम्नलाई होइन। कहाँ भन्दाखेरि ककनी जाने कुरा भइरह। अब म यहाँ चाहिँ टक्क लाएर यो हेलमेट चाहिँ सुरेश दाईको लागि लगाइदिन्छु। अनि मेरो चाहिँ यो मोटो भ्लगिङको लागि सेटअप बवाल भइसकेको छ होइन। टक्क लाएर मेरो बाइक चाहिँ यता घाममा ततिरह। ए बाइक यहाँ छ। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel Sachin Vlogs 220 नभएर अहिले चाहिँ एस रेभेन रियाक्ट भएको छ होइन। मजा आउनेवाला छ आज चाहिँ सोचिरहेको छौँ दुई भाइको प्लान भएअनुसार ककनी भन्ने ठाउँमा जाने प्लान छ होइन। अब के हुन्छ जाम के अरे सुरेश दाइसँग भेट भयौँ होइन। अनि के हुन्छ प्लान अझ थाहा छैन, ककनी नै जाम भनेर अहिले प्लान चाहिँ गरिरहेको छ। अनि भेट भएपछि चाहिँ जहाँ पनि जान सकिन्छ, त्यो चाहिँ अब अहिले भेटेपछि नै थाहा हुन्छ होइन। जे होस् आज बवाल रमाइलो गरिन्छ जस्तो लागिरह। अस्ति भर्खर हिजो भर्खर मैले जनकपुर भ्लग्स भनेर पनि हालेको छु होइन। अब जे होस् मेरो यो भ्लगिङ यात्रामा चाहिँ most of the time Suresh दाई नै हुनुहुनेछ अब चाहिँ मेरो साथमा होइन। किन भन्दा त्यही भएर म चाहिँ मेरो अलिअलि टाइम मेरो युट्युबलाई दिने प्लान गरिरहेको छु। त्यही भएर पनि guys I need your support होइन। अब चाहिँ म यो मेरो यो भ्लगिङ अनि रियाक्सन के के हुन्छ म चाहिँ जस रेगुलरै लिने सोचिरहेको छु होइन। अनि टाढा टाढा ट्राभल प्लान पनि गरिरहेको छु, त्यही अनुसारले म्यानेज गर्दैछु अब चाहिँ होइन। म चाहिँ सिरियस भएर नै अब मेरो युट्युब जर्नीलाई मजा लिनेछु अनि मजा तरिकाले युट्युबलाई नै ध्यान दिएर होइन। अब कस्तो हुन्छ राम्रो भिडियोहरू बनाउने यस्तो यस्तो सोचिरहेको छु अहिले चाहिँ म होइन। त्यही भएर गाइज मैले जुन तरिकाले भिडियोहरू बनाइरहेको त्यही अनुसारको तपाईँहरूको पनि सपोर्ट मलाई चाहिएको छ अहिले चाहिँ है। त्यही भएर पनि गाइज है यसो सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। चाहिँ बाइपास चोक हो, यहाँदेखि तल जानुपर्ने हो दाइकोमा जानलाई। यहाँदेखि तल है अष्टनारायण हल है। यहाँ चाहिँ अहिले मुभीहरू लगाइरहेको छ। कुन कुन मुभी लगाइरहेको यार अहिले? के हो यार, काशीराम, जन्ते बाख्रो, महाभोज, नरसिंहा सब अपकमिङ मुभीहरू हो। अहिले चाहिँ उनको स्वेटर र जार मुभी लगाइरहेको छ है गाइज। म चाहिँ अब जस रिभ्यूहरू पनि दिइरहेको हुन्छु नि त मुभीको अबदेखि। अनि अस्ति भर्खर उनको स्वेटर पनि हेऱ्यो, सुरेश दाई र म नै भएर हेऱ्यो। अहिले जस मेरो चाहिँ अहिले एकदम मिल्ने साथी भने पनि दाई भने पनि उहाँ नै हुनुहुनेछ होइन यहाँ काठमाडौँमा चाहिँ। अरू अरू साथीहरू पनि छन् छनलाई। अब चाहिँ सबैजनासँग वा कस्तो राम्रो पेन्टिङ बनाएको यार, दामी यार। काम गर्दै खाँदै होइन, सही होला। अब चाहिँ त्यो साथीहरूसँग पनि जस कन्ट्याक्टमा राम्रोसँग कन्ट्याक्टमा आएर जस राइडहरू जाम भन्ने सोचिरहेको छु। अनि अरू अरू ग्रुपहरूसँग पनि यसो कसरी हुन्छ अट्याच भएर म चाहिँ मेरो यो युट्युब यात्रालाई चाहिँ जस राम्रो गराउने सोचिरहेको है त गाइज।
हामीले यो बाटो सही मनपर्छ यार मलाई, यो बाटो यार मस्त छ के, राइड हिँड्ने जस्तो होइन, उकालो उकालो मजा आउँदैन यस्तो बाटोमा। म चाहिँ दाइको घर नजिक नजिकै आइसकेको छु होइन। हट बवाल। यता चाहिँ अलि बाटो औडा छ, खत्तम छ होइन, केही छैन, खत्तम भयो नि। ल है त दाइलाई रेडी भएर बस्नु भनेको थिएँ, अब घरमै त जान्न म, अलि तलदेखि चाहिँ दाइलाई आउनु तल भनेर फोन हान्नुपर्छ। हैट हैट के हो यस्तो, ओइ ओइ ओइ। ल है त बाटो त यता उडाइ खत्तमै छ होइन। यहाँदेखि चाहिँ यस्तो बवाल भ्यू देख्छ कि होइन, हेर्नुहोस् कस्तो दामी देख्छ यार, दामी। ल एकैछिन अब दाइलाई वेट गरौँ, फोन हानौँ सुरुमा दाइलाई। दाइ म तल छु कि आउनु तल, यहीँ तल रोड तल, हजुरको घर तल। दाइलाई वेट गर्दैछु म चाहिँ अहिले। मेरो बाइक हेर्नुहोस् कस्तो दामी देख्यो। ल फाइनल्ली दाइ चाहिँ आउनुभएको छ। हेलो दाइ, के छ?
हेलो, के छ? अब कहाँ जाने त हामी?
ठिक छ नि? मैले त ककनी जाने भन्दै बोल्दै आएको के अरे। हेर्नु दाइ
हो र, ल ककनी जाऊँ न त।
के छ, ककनी जान रेडी हो?
रेडी रेडी
ठाउँ थाहा छ होइन हजुरलाई? हजुर पहिला एकचोटि चाहिँ गएको भन्नुभयो, त्यही भएर।
एकचोटि होइन, म 5-6 फेर गइसकेको छु होइन। मौसम अब मौसम चाहिँ गर्मी नै छ। अब त्यहाँ अब असार साउनमा गए चाहिँ भ्यूहरू एकदम राम्रो देखिन्थ्यो। अब त्यो के भन्छ
होइन यतिखेर नि मौसम त बवाल क्लियर छ दाइ होइन,
होइन, मौसम त क्लियर हो, तर त्यहाँनिर एकैछिनमा हुस्सु लाग्ने होइन, एकदम ऊ हुने हुन्छ क्या असार साउनमा चाहिँ।
ग्रिनरी चाहिँ हो
त्यो बेलामा चाहिँ झन् रमाइलो हुन्थ्यो।
ठिक छ नि त। अब त्यसो अब दुई भाइ तपाईँहरूले हिजो भर्खर जनकपुरको भ्लग्स हेर्नुभयो होला, अब त्यस्तै गरेर रेगुलर भ्लगहरू आउँछ हाम्रो चाहिँ, भ्लग रियाक्सन दुई भाइकै आउँछ होइन, त्यही अनुसारले।
ल हेरौँ, अब दुई भाइ हामी जाँदैछौँ होइन। अब ककनीको आउँदैछ अब हाम्रो होइन। ल दाजुभाइको आउँछ।
ल अनि तपाईँलाई चाहिँ मैले दाइ आज चाहिँ अस्ति जनकपुर जाँदा यो ग्लास थिएन हेलमेटमा, आज ग्लास पनि राखेर सजिलो होस् भनेर हजुरलाई ल्याइदिएर आएको छु है दाइ।
ल thank you.
ल अब चाहिँ जानुपर्छ। ल ल है त अब चाहिँ हिँड्यो हामी दुई भाइ। ए यहाँको दाइको बाटो फेरि खत्तम छ यहाँ तिमी चाहिँ टोट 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 सही हो। ल यस्तो यार काठमाडौँमा नि गाई यस्तो यस्तो छ है। यो चाहिँ काठमाडौँदेखि धेरै टाढा होइन, काठमाडौँमै हो होला यो चाहिँ होइन। यस्तो डाँडा काँडा सही छ के, हामी घुम्न मात्र निस्किनुपर्छ होइन, बवाल बवाल ठाउँहरू देखिन्छ कि। होस् यो महाङ्काल भ्रमण गर्नुभएकोमा धन्यवाद रे होइन, महाङ्काल भन्ने ठाउँ पर्ने रहेछ यो चाहिँ, दामी। ल अब यहाँदेखि माथि हेर्नु है, यहाँदेखि यता माथि हो, सही हो। ल ल है त, ओ आज त दामी। चाहिँ हाम्रो बाइकमा तेल चाहिँ छैन भने नि भयो होइन, म जिरो बनाएर बसेको थिएँ। पेट्रोल चाहिँ हाल्छु म अब यहाँ। ल भाइ 1000 रुपियाँको हालिदिनु न है।
हजुर।
ल है दाइ पेट्रोल हालियो। ल है त अब चाहिँ ढुक्क भयो। अब चाहिँ रन्का बुधे रन्का जस्तै पारामा। यो रोड त बवाल रहेछ नि त है, है कस्तो दामी रहेछ यार बाटो त यार, मजा आयो। वाउ, बाटो के हो यहाँ फेरि दाइ? के हो बाटो यो हो नि त पारा। रोयल भाइ देखाइदे तेरो अब असलियत देखाइदे भाइ तेरो अफरोडिङ। ओइ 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 यस्तो बाटो यार है।
पानी सफाइ रहेछ।
आमा हट सही होइन, मजा आउँछ तर अफरोडिङ चलाउनु त मलाई बवाल मजा लाग्छ। तर यस्तोमा चाहिँ सही चिप्लिन्छ क्या बाइक, फेरि मजा आउनेवाला छ है त गाइज। राइट ओहो ल है त, यहाँदेखि चाहिँ फेरि पिच छ जस्तो छ, केही छैन। ओइ के हो यस्तो धन्य पल्टन यार। ए हरे हरे, यो दिदीको हालत के हुने हो, त्यो स्कुटरको हालत अब सही हो ल। यहाँदेखि चाहिँ यता माथि रहेछ। के हो र दाइ, म त नयाँ ठाउँमा आए जस्तो लाग्यो यार। कहाँ हो यार यो?
ल भयो त्यो नै चेकिङै हुन्छ।
तिन पिप्ले भन्ने रहेछ। ए दामी छ दा, टिप्परै टिप्पर छ त। ए यो बाटो त ऊ त होइन र दाइ, बालेन शाहले फोहोर फाल्न लगाउने ठाउँ होइन रे, यतै बाटो होइन जाने कि त्यो हामी फोहोर फाल्नेतिर नि गइन्छ र?
गइँदैन।
ए यहाँ ग्यारेज रहेछ ल, एकछिन यहाँ छिरौँ त दाइ, एकछिन दिनु त मलाई त एकचोटि, त्यो दिन त मलाई एकचोटि। ल यसमा मिल्ने नट छ र हामीसँग, यसमा मिल्ने के हेर्नु न भयो, यसो सानो नट के यत्रो यसमा अट्ने यत्रो हेर त भएन, यसो हेल्प गर न यार।
यस्तोमा त पाउँदै पाउँदैन।
हँ
यस्तोमा त
यो कति नम्बरको रे यो नट चाहिँ
त्यो 7 नम्बर कि 8 नम्बर हो, यस्तै हो।
यार? बाटो त सब बनाउनु लागेको रहेछ यार, लास्टै अफरोड होला जस्तो छ यार, कच्ची कच्ची है गरेकाटा गरे यस्तो फेरि मजा आउन्न क्या बाटो। कि त अफरोडै अफरोड, कि त अनरोडै अनरोड होइन। यो ढुङ्गा गेरेकेटा भएको ढुङ्गाको बाटो त हिँड्नलाई पनि मजा आउन्न त्यति बाइक। के हो यस्तो यहाँ यस्तो माने बवाल घर बनिरहेको त यार, के हो यार यस्तो बवाल, फेरि दुख्नेवाला छ।
नुवाकोट छिरिहाल्यो।
ए नुवाकोट हो, ए ल है त नुवाकोट छिर्यो है यहाँदेखि चाहिँ। तर बाटो चाहिँ त्यस्तै छ, नुवाकोट पनि यस्तो भएन है। नुवाकोटको को छ यार मेयरहरू बनाउनु पऱ्यो नि, यसो बना यस्तो गरेर भएन, राम्रो बनाउनु पऱ्यो यार। त त्यो धुलो देखेर यार महाकसम ठ्याट दाइ यार, के हो यार यस्तो यार, यो टिप्पर हो कि के हो यो? यहाँको हाम्रो यहाँको यमराज हो यो, पुरै धुलो उडाउँदै हिँड्ने यार। यस्तो हिलो नि छ फेरि कता कता धुलो मात्र उडाउने यार, हामी त औडा धुलै धुलो भइ नि भइयो नि यार। यसलाई ओभरटेक हान्नै पऱ्यो यार भन। ओ प्लिज हामीलाई ओभरटेक गर्न दिएन यार, यस्तो धुलो खाइयो क्या यार। ए धुलो खाइयो धुलो, वेट वेट, केही खस्यो त हेर्नु त, केही त खसेन नि त। यो ककनी जाने यही हो नि बाटो, यस्तै छ पुरै,
पछि बाटो यस्तै हो,
अलि माथि अलि राम्रो छ कि यस्तै है।
यस्तै हो।
कति टाइम लाग्छ यहाँदेखि?
ऊ त्यहाँबाट त्यही हो,
यहाँदेखि कति टाइम लाग्छ अझै?
10 मिनट
10 मिनट रे दाइ।
त्यहाँ 10 मिनट।
त यस्तो बाटो छ कि आमामा उतादेखि आइरह बस पुरै छ्याप्ल्याङ्रा छुप्लुङ पार्दै बाटो खतम छ रहेछ यार। खेत के गर्नु दाइ, हाल्नै पर्यो है?
नै पऱ्यो।
हाल्नै पर्यो है। हे राम, ओइ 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 ओइ, बाटो खतरा छ यार बाटो त। हामी यता माथि हालौँ, सही हो ल। हट, के हो यस्तो बाटो, हरे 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 हरे। यहाँदेखि त नहाली सुख छैन,
कमै रहेछ नि त।
यहाँदेखि त नहाली सुख छैन। हट, मनाङ मुस्ताङ गयो जस्तै भइचिएर त मलाई यार। सही हो ल, केही छैन। हाम्रो डेस्टिनेसन भनेको ककनी हो, त्यही भएर ककनी चाहिँ हामी जस्तो सुकै बाटो भयो भने जानुपर्छ, बन्द छैन भने जसरी पनि जाने है। छोरो हिँड्यो भने हिँड्यो के, हार मान्ने होइन कहिले पनि। यतै हो नि त है। है दामी दामी ठाउँ आउँदैछ माथि। के हो दाइ यो माथिको रिसोर्ट बनिरहेको रहेछ। ल है त गाइस, यो बाटो बन्यो भने चाहिँ यता चलपल बवाल हुनेवाला छ पछि चाहिँ। ऊ यहाँ त सही छ त बाटो। त्यही हो, पानी पऱ्यो भने चाहिँ बेलुका हामीले बाउको देखिन्छ दाइ। है औडा चिप्लिन्छ नि यस्तो बाटो। रेनकोट सेनकोट यताउता सब व्यवस्था त गरेको छु होइन, त्यही पनि अब पानी नै परिहाल्यो भने त कसो के लाग्छ र। वा यहाँ दामी रहेछ नि त। ल है त, दुःखपछि सुख आउँछ भन्छ नि, त्यस्तै रहेछ है त दाइ। दुःख गरेर अहिले सुख सुख आइरह। दामी। ल ल है त गाइज, फाइनली हामी ककनी बजार चाहिँ आइयो होइन। ककनी बजार हो यो हो कि के हो र यार? ककनी लेखिसकेर होइन, बजार नै होला। मलाई हार्डवेयर छ र यहाँ? हार्डवेयर त छैन होला है। त्यो नट चाहियो क्या, त्यहाँ नट किन्नै पर्ने हो कि, त्यो भयो भने दामी हुन्थ्यो कि। नट चाहियो कि, अनि त्यो ग्यारेजमा दिएनन् मलाई नट, छैन भन्यो।
हुँदैन।
कता हो? यता हो है त गाइज, यो ककनी बजारदेखि आएर हामी राइट साइड चाहिँ जानुपर्ने भयो। तपाईँले अनि त्यो यी ककनी के भयो, ए त्यहाँ बोर्ड पनि रहेछ यार, लाउके झरना जाने बाटो रहेछ त्यो चाहिँ हो। यहाँ ग्यारेज रहेछ नि त, यहाँ एउटा नट चाहिँ माग्छु यार म यहाँ किन है। एकचोटि एकचोटि झन् त झन् त है, यहाँ यसमा मिल्ने नट छ र झन् दाइ। के ठाउँ रे हामी जाने दाइ? हँ, कखन त यही हो के अरे, कस्तो हो नि त
माथि हो क्या, माथि।
दाइ। यसमा मिल्ने नट छ किन हामीसँग? सानो नट छ, ठुलो हुन्छ क्या? 7 होला, 6-7। उयो यसमा मिल्नेवाला मात्र।
8को रहेछ।
यो मिल्छ र? यो मिल्यो होइन? अझै एउटा दिनु न, दुईवटा चाहिन्छ क्या मलाई। हो ठिक्क हुन्छ होइन, म त्यहीँ हालिदिन्छु है, 50 रुपियाँ हालिदिन्छु। अब यहाँदेखि चाहिँ यो बाटो चाहिँ हामी ठ्याक्कै के अरे ककनी हाइटको त्यो डाँडा जुन बवाल भाइरल छ होइन, त्यहाँ चाहिँ पुगिन्छ। यता अहिले झरनातिर नि जान्छ, म सिमले युवा क्लबले राखेको रहेछ यो बोर्ड चाहिँ, यतातिर नि जान्छ होइन। अब के के हुन्छ गाइज म चाहिँ तपाईँहरूलाई देखाउँदै गर्छु होइन। ल यो बाटो यतातिर गयो भने चाहिँ माथि डाँडा, यतातिर गयो भने त लौके झरना त्यहीँ उसले पनि देखाइरह होइन दाइ। ल दाइ साथमा ल अब हामी चाहिँ लागौँ न त
ल सुरु गरौँ।
बाबा। ल यो हो नि त पाएँ।
आउने छ नि है,
अँ
म त मोबाइलै हेर्दिनँ।
सही हो ल, केही छैन।
आमामा डाँडा त बवाल छ त, के हो यस्तो दाइ, मजा आउनेवाला छ है त आज। Right, look at the view guys. तिमीलाई के भन्नु। ल चिसो छ यार यता त यार, जे होस् है चिसो छ त होइन है। ल है त ककनी काठमाडौँदेखि धेरै नजिक रहेछ होइन, मैले सोचेको भन्दा धेरै नजिक। त्यस्तो बाटो नहुने अन्त लगभग 45 मिनटमा आइन्छ यार काठमाडौँदेखि होइन है। त्यस्तो टाढै लागेन, त्यो बाटो मात्र अहिले बिग्रेको रहेछ, त्यही पनि बन्दैछ, सबै बनाउनु लागेको छ बाटो चाहिँ। ल है त गाइज, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ आउँदा हुन्छ। यो चाहिँ सबैभन्दा सजिलो आउनलाई चाहिँ कतादेखि छ भन्दा ठ्याक्कै तपाईँको त्यो बालाजुको बाइपासदेखि माथितिर हिँडेर नुवाकोट आउने बाटो आयो भने ठ्याक्कै, अनि नुवाकोटै आउने बाटो भनेर आयो भने चाहिँ ठ्याक्कै आइन्छ ककनी भन्ने ठ्याक्कै थाहा हुन्छ होइन। जस सबैजना आउँदा हुन्छ, एकदम दामी छ ठाउँ चाहिँ। अहिले यो यहाँ आएपछि झन् दामी दामी लाग्न थाल्यो होइन। अब चाहिँ यो झन् यो मेन ठाउँमा स्पोटमा जाँदाखेरि कति मजा आउने हो त्यो मैले सोच्नै सकेको छैन। बवाल थियो कि एकजनाको मैले युट्युबमा भिडियो हेरेर हिँडेको म चाहिँ होइन, बवाल मजा आइरहेको थियो त्यो, त्यही भएर अब हेरौँ बवालै होला जस्तो छ ठाउँ चाहिँ दामी। ल एपिएफ एरिया अरे, ल यहाँ चाहिँ एपिएफ एरिया रहेछ होइन। यहाँ चाहिँ के हो, यहाँ चाहिँ welcome to एपिएफहरूको रहेछ यहाँ चाहिँ एरिया होइन। I love Kakani, सही होला। यस्तो एपिएफहरूले बबाल बनाएर बसेको रहेछ नि यहाँ चाहिँ है, राम्रो बनाएर बसेको रहेछ नि यिनीहरू,
पुरै
सही होला। बाँच्नको लागि आमामा कस्तो राम्रो यार, सही। ल ब्रेकर रहेछ यहाँ चाहिँ, ओहो नि। ल मजा आयो त, मजा आयो नि त यार। माथि जति माथि आयो त्यति मजा आइरह। अब नजिकै अब, वाह। ल फाइनल्ली गाइज हामी नजिकै छौँ रे होइन, दाइले भन्नुभएको। ओहो यो कहाँदेखि यार मैले यस्तो, हामी नजिकै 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 आइसक्नु लाग्यो। कता हो? यता पिकनिक पनि आउनु रहेछ नि, यतातिर पिकनिक स्पोट रहेछ यहाँ चाहिँ, यता हो।
यता मजाले त हो त नि।
ल है त यहाँदेखि यता राइट लिन पर्ने रहेछ, तलै हो।
तलै हो
किन दाइ
चौर, तलै त
चोर हो कि के हो र खासमा यार?
चौर हो क्या।
के लेखेछ यार, अन्तर्राष्ट्रिय पर्वतारोही स्मृति उद्योग रे, तलै हो है,
तलै
धेरै तल हो।
होइन, हेर न देखिहाल्छ।
ल यो त बाटो चाहिँ डेन्जर छ यहाँ चाहिँ होइन, ठाडै ओह्रालो कताबाट हालौँ यार। ओइ ओइ
यताबाट हाले
ओइ तपाईँको भाइ अलिअलि राइडरै हो दाइ। यो राइडरले कहिले कहिले पल्टाउँछ पनि। ओइ बाटो चाहिँ खतरै छ यार। ओइ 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 के हो यार, दामी दामी ठाउँमा आउँदैछु म चाहिँ गाइज होइन। ककनी ओ my God कस्तो दामी ठाउँ देखिएको र दाइ यार, यहाँ त रोकेर फोटो खिच्नुपर्छ क्या यार।
है, हिउँ पर्छ नि यहाँ, हिउँ पर्छ नि।
हिउँै पर्छ यहाँ, कस्तो दामी यार दाइ यार, एकछिन रोक्नु त है।
जाडो